र यदि चाहिँ हलको रोगरी पनि छ भने तपाईँ बाहिर गरिदिनुहोस् र यहाँ चाहिँ अलिकति कृपया गरेर चाहिँ हाम्रो श्रद्धेय रिम्पोछेले चाहिँ प्रवचन दिनुहुन्छ।
धन्यवाद। आज यस गोर्खा मिडियाको जुन हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनालाई बुद्धिस्ट गुम्बा रिडिङ युके परिवारको तर्फबाट हार्दिक धन्यवाद।
यो एकछिनमा चाहिँ यहाँ गरेर प्लिज यहाँले चाहिँ आफ्नो प्रवचन।
आज हामी बुद्धिस्ट गुम्बा रिडिङ युकेले तिब्बती बौद्ध धर्मको निङमा परम्पराका प्रमुख गुरु तथा 14औं ग्याङखाङ छोत्रुङ अवतारको रूपमा परिचित परम पूजनीय his holiness Gyabje Gyangkhang रिम्पोछेज्यूद्वारा प्रदान गरिने 21 जमेला अभिषेक तथा दर्श देशना कार्यक्रममा सहभागी हुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज यस एम्पायर हलमा भइरहेको यस बुद्धिस्ट गुम्बा रिडिङ युकेको कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको दिनमा तपाईँहरूले गुरुको हातबाट वाङ थाप्ने कार्यक्रम, गुरुबाट चाहिँ धर्मदेशना सुन्ने कार्यक्रम, गुरुबाट प्रवचन सुन्ने कार्यक्रम गरिदिने जुन कार्यक्रम छ त्यसमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस गोर्खा मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्दै म कमल गुरुङ बिदा हुन्छु। फेरि पनि अरू अरू कार्यक्रमहरूमा भेट्दै रमाउँदै गरौँला भन्दै फेरि पनि बिदा हुन्छु। धन्यवाद।
त्यसमा हुँदैन, तपाईँहरू यहाँ मात्रै लटेक्नुहोस्।
धन्यवाद
यता हेर्नु, म यहाँ।
सबैजनालाई भर्खरै हाम्रो हिज होलिनेस क्याप्चे ग्याङखाङ रिम्पोछेजीको आरोहण भएको छ। Ladies and gentlemen, thank you for your patience. Just our Holiness उठिदिनु हुन म तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। Ladies and gentlemen, we are going to respect our Holiness by our British piper, so please stand. हामी सबै उठ्ने, सबैजना उठिदिनु हुन म विशेष अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरू, Yeah, it is our traditional, our holy. आदरणीय भक्तजनहरू, तिब्बती बौद्ध धर्मको निङमा परम्पराका प्रमुख गुरु तथा चौथो ग्याङखाङ छोल्दुङ अवतारको रूपमा परिचित परम पूजनीय हिज होलिनेस ख्याप्चे ग्याङखाङ रिम्पोछेद्वारा प्रदान गरिने 21 जम्बला कुबेर अभिषेक तथा धर्मदेशना कार्यक्रममा सहभागी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन तथा स्वागत गर्दछु। आजको यस पावन कार्यक्रममा सहभागी हुनुहुने सबै महानुभावहरूलाई एम्पायर हल सम्बन्धी केही आवश्यक जानकारी दिन चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु हुन म विशेष अनुरोध गर्दछु। यस हलभित्र गुम्बा परिवारका स्वयंसेवकहरू तथा स्वास्थ्य सहायता टोली आवश्यक सहयोगका लागि खटिनु भएको छ। कार्यक्रममा सहभागी हुँदा कसैलाई असहज महसुस भएमा, स्वास्थ्यमा कुनै समस्या देखिएमा वा सहयोग आवश्यक परेमा कृपया हात उठाएर सङ्केत गर्नुहोस्। स्वयंसेवक तथा स्वास्थ्य सहायता टोली तुरन्तै उपस्थित भई आवश्यक सहयोग प्रदान गर्नुहुनेछ। शौचालय हल बायाँतर्फ रहेको छ, महिलाको दायाँतर्फ रहेको छ तथा पुरुषहरूको शौचालय बायाँपट्टि रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। सुरक्षा सम्बन्धी विशेष अनुरोध, यदि कुनै कारणवश आपतकालीन अलार्म बजेमा कृपया नआत्ती शान्तिपूर्वक र व्यवस्थित रूपमा नजिकको निकासा मार्फत प्रयोग गरी हल बाहिर निस्किनु हुन र कार पार्क क्षेत्रमा जम्मा हुन म तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। अवस्था सामान्य भएको आधिकारिक जानकारी प्राप्त भएपछि मात्र पुनः हलभित्र प्रवेश गर्नुहुन म तपाईँहरूलाई अनुरोध गर्दछु। तपाईँहरूको सहयोग, अनुशासन र धैर्यताको लागि हार्दिक धन्यवाद। Highly respected master of the Nyingmapa traditional of Tibetan Buddhism and the fourth Gangkhang Chotrul incarnation. Before the program begins, we would like to share some important information about Empire Hall. Please listen carefully. Located on the left side of the hall, the women's toilets are on the right and the men's toilets are on the left side. For everyone's safety, if the fire alarms or any emergency alarm sounds, please remain calm and leave the building on the orderly manner, cooperation and understanding. Thank you सबैजनालाई धैर्य धारण गरेर सुनिदिनु भएकोमा। अब केही छिनमा हाम्रा बुद्धिस्ट गुम्बा रेडिङ युकेका सिनियर भाइस प्रेसिडेन्ट कृष्ण गुरुङबाट तपाईँहरू सबैलाई welcome speech राख्न गइरहेको छु। कृपया कृष्ण गुरुङ।
नमो गुरु, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। परम पूजनीय ख्याप्जे ग्याङखाङ रिम्पोछेजीको कोमल चरणमा म कृष्ण गुरुङ बुद्धिस्ट गुम्बा रेडिङ युकेको सम्पूर्ण परिवारको तर्फबाट भक्तिपूर्वक नमन गर्दछु। उहाँ विश्व प्रसिद्ध बौद्ध शिक्षाको अध्ययन, अनुसन्धान तथा ध्यान केन्द्र नामड्रोलिङ गुम्बाका प्रमुख परम पावन मूल गुरु ग्याप्जे डुबङ पेनो रिम्पोछेजीको चित्त पुत्र तथा काम वाक र चित्तका प्रतिनिधि बौद्ध निङ्मा परम्पराकै प्रमुख जिम्मेवार व्यक्तित्वलाई हाम्रो श्रद्धेय मूल गुरु खेन रिम्पोछे श्री लामा गुरुङको विशेष पहल र सहयोगमा बेलायत जस्तो ठाउँमा यहाँहरूको साथमा हाम्रो गुम्बामा र आज यो एम्पायर हलमा यतिका धेरै गुरुहरू र धर्ममित्रहरूको माझमा पूजनीय गुरुलाई दर्शन गर्न र गराउन पाउँदा हाम्रा मूल गुरुसहित सम्पूर्ण बुद्धिस्ट गुम्बा रेडिङ युके परिवार गौरवान्वित भएका छौँ। यस महत्त्वपूर्ण घडीमा पूजनीय गुरुज्यूलाई मेरो तर्फबाट, बुद्धिस्ट गुम्बा रेडिङको तर्फबाट र सम्पूर्ण उपस्थित भक्तजनहरूको तर्फबाट श्रद्धा भक्तिपूर्वक स्वागत अर्पण गर्दछु। परम पूजनीय क्याब्जे ग्याङखाङ रिम्पोछेज्यूको चित्त प्रतिनिधि हुनुहुन्छ र बोधगया अन्तर्राष्ट्रिय मिङमा मोलम महापूजाको अध्यक्ष हुनुको नाताले हाल बौद्ध मिङमा मैसूरस्थित नामलिङ गुम्बा अध्ययनरत 5000 भिक्षु भिक्षुणी तथा विश्वभर छरिएका सहनुभएका लाखौँ धर्मयुक्तिहरूलाई अभिभावक गुरुहरूलाई हाम्रो मूल गुरुको कारणले गर्दा आज युकेमा हामीले उहाँको साक्षात मुहार दर्शन तथा दिव्यमय धर्मादेश ग्रहण गर्न सौभाग्य प्राप्त भएकोमा हामी सबै धर्ममित्रहरू अत्यन्तै गौरवान्वित छौँ। परम पूज्य क्याब्जे ग्याङखाङ ख्याम्बुचेको चिरञ्जीवी दीर्घका साथ प्राणी जगतमा र धर्म विस्तारको अविरल यात्रा अविच्छिन्न रूपमा रहिरहोस् भनी प्रार्थना गर्दछु। पूजनीय गुरुको आशीर्वाद सधैँ हामीलाई प्राप्त भइरहने विश्वासका साथ गुरुको बेलायत बसाइ सहज, सुरक्षित र सफल होस् भनी त्रिरत्नसँग प्रार्थना गर्दछौँ। धन्यवाद। Welcome to Holiness Kyabje Gyangkhang Rinpoche. With the profound belief that the blessing
आजको यस विशेष कार्यक्रम विशेष व्यक्तित्वहरू, बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका प्रतिनिधिहरू, त्यस्तै बुद्धिस्ट कम्युनिटी सेन्टर लन्डनका प्रतिनिधिहरू, डायमन्ड बुद्धिस्ट सेन्टर लन्डनका प्रतिनिधि, अध्यक्ष लगायतका प्रतिनिधिहरू, याङगाङ यासे ओडियन युके बुद्धिस्ट गुम्बा रेडिङ प्रेसिडेन्ट हाम्रा मिन प्रसाद गुरुङ दाई, त्यस्तै हाम्रा बुद्धिस्ट कम्युनिटी युकेका डोनर उदी मेजर उदी गुरुङज्यू, सबैजनालाई यथास्थानमा बसिदिन म तपाईँहरूलाई अनुरोध गर्दछु। कसैको नाम छुट्न गएमा यसमा क्षमा माग्दै।
आजको चाहिँ प्रोग्राम चाहिँ 5 बजे रहने हिसाबले चाहिँ हामीले निधो गरेका छौँ। हेरौँ हामी कहाँसम्म पुग्छौँ, जहाँसम्म चाहिँ हामी चाहिँ समयमा नै हाम्रो चाहिँ आजको चाहिँ प्रोग्राम हामीले सुरुवात गर्छौँ। र मैले यहाँलाई अर्को जानकारी गराउन चाहेँ र चाहिँ आज चाहिँ हामीले चाहिँ हाम्रो आजको पूजा चाहिँ निरन्तर रूपमा चाहिँ कुनै डिस्टर्ब नभइकन चाहिँ चल्नको लागि चाहिँ हामीले आज कुनै पनि महानुभावहरू, कुनै पनि भक्तजनहरू या कुनै पनि फोटोग्राफर, मिडियाकर्मी हुन्छ, उहाँहरू जुन अगाडि आएर चाहिँ तपाईँहरू मण्डलामा चाहिँ आफ्नो चाहिँ भेटी चढाउन सक्नुहुन्छ र चाहिँ हामीले हाम्रो मिडियाकर्मीहरूलाई पनि माथि ध्यान दिएका छौँ। यसमा चाहिँ।
परम पूजनीय गुरुवर क्याब्जे ग्याङखाङ रिम्पोछेज्यूको चरणमा नमन गर्दै सम्पूर्ण श्रद्धेय गुरुजन, श्रद्धालु उपासक उपासिका, धर्ममित्रगण, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आजको यो पुण्य दिन परम पूजनीय गुरु क्याब्जे ग्याङखाङ रिम्पोछे गुरुबाट जम्बला अभिषेक कार्यक्रमको लागि हामी सबैजना यहाँ जम्मा भइरहेका छौँ। परम पूज्य गुरुको जीवनी छोटकारीमा म यहाँलाई परिचय गर्न गइरहेको छु। रिम्पोछेको।
प्रतिनिधिको रूपमा, उहाँको कायको प्रतिनिधि, वाकको प्रतिनिधि, चित्तको प्रतिनिधिको रूपमा संसारभरि उहाँले बौद्ध धर्मको सेवा प्रदान गर्दै, शिक्षा प्रदान गर्दै आउनुभयो। र उहाँले अहिले नम्रलिङ मोनास्ट्रीमा भइरहेको सम्पूर्ण शिक्षार्थीहरू, सम्पूर्ण लामाहरू, भिक्षु भिक्षुणीहरूको अभिभावकत्व निभाइरहनु भएको छ। भने हालसालै निङमा इन्टरनेसनल निङमा मोलम छेम्बो जो बुद्ध गयामा प्रत्येक वर्ष यो मोलम पूजा आयोजना हुने गर्छ। यो मोलम पूजाको प्रमुख जिम्मेवारी गुरु नै संसारभरिको निङमा परम्पराको प्रमुख गुरुको रूपमा जिम्मेवार सम्हाल्दै आउने परम्परा बसेको छ। यस कारणले अहिले बोध गया इन्टरनेसनल निङमा मोलम छेम्बो पूजाको पनि उहाँ क्याब्जे ग्याङखाङ रिम्पोछे अध्यक्षको रूपमा उहाँले सेवा प्रदान गरिरहनु भएको छ। यस कारणले गर्दा अहिले विश्व निङमा परम्पराको, निङमा जगतको, बौद्ध धर्मको एउटा जिम्मेवारी प्रमुख गुरुको रूपमा उहाँले सेवा प्रदान गरिरहनु भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धेरै वर्षदेखि नै मैले बिन्ती चढाएको थियो, एकपटक बेलायतमा आशीर्वादको लागि, अभिषेकको लागि आगमन भइदिनुहोस् भनेर। गुरुको कार्य व्यस्तताले गर्दा बल्ल यो पटक चाहिँ हाम्रो सौभाग्यले गुरुलाई युकेमा दर्शन गर्ने अवसर प्राप्त भएको छ। बुद्धिस्ट गुम्बा युकेको आयोजनामा अनि हाम्रो दुईजना टुकु रिम्पोछेहरू, श्रद्धेय लाचेन टुकु रिम्पोछे, श्रद्धेय सोम्पो टुकु तेन्जिन रिम्पोछे, उहाँहरू दुईजनाको पनि सहयोगमा आज यो कार्यक्रम भइरहेको छ भने फेरि हाम्रो तिनवटा बुद्धिस्ट सेन्टरहरू, केन्टमा रहेको बिसिसी केन्ट पल्ड्रिलिङ सेन्टरबाट यो 13 तारिकको दिन गुरु पद्मसम्भवको अभिषेक रहेको छ। अनि ओल्डविचमा रहेको डायमन्ड बुद्धिस्ट सेन्टरमा 14 तारिकको दिन वज्रसारको अभिषेक रहेको छ। यो तिनवटा गुम्बाले संयुक्त रूपमा कार्यक्रम आयोजना गरेर गुरुलाई हामीले यो बेलायतको धार्मिक यात्रा यो अवधिभित्र धर्ममित्रहरू, उपासक उपासिकाहरू जसले यो दर्शन र गुरुको मुखारबिन्दुबाट धर्मदेशना र अमृत वचनहरू सुन्ने शुभ अवसर प्राप्त भएको छ। यो हाम्रो लागि सौभाग्यको कुरा हो। आज प्रदान गर्न गइरहेको 21 जम्बला अभिषेक विशेष अभिषेक हो। यो लाम्से परम्परामा तन्त्र वज्रयानी तन्त्रमा निधि परम्परा र वचन परम्परा दुई प्रकारको हुन्छ। यो वचन परम्परा र निधि परम्परा दुवै समेटेको हुन्छ। निधिपति मिग्युर दोर्जेको निधिमा प्रकाशनमा भएको यो जम्बला अभिषेक अत्यन्तै अधिष्ठानयुक्त र अत्यन्तै गुरुधारा परम्परा नजिक भएको यो जम्बला अभिषेक प्राप्त गर्न सक्नु भने हाम्रो जीवनमा धेरै प्रकारको लक्षणहरू सहहरूले बास गर्न सक्ने आशीर्वाद प्राप्त हुने। यसकारण आज यो जम्बला अभिषेक ग्रहणको लागि आउनुहुने सबैजनालाई परम पूज्य गुरु ग्याङखाङ रिम्पोछेको बखरीबाट यो अभिषेक ग्रहण गर्ने सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। मुख्य कुरा यो अवधिभित्र म यहाँहरू सबैलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, शान्त भएर यहाँ हामी नेपाली र गैर नेपाली समुदायको बौद्ध मार्गी धर्ममित्रहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। शान्त वातावरणमा हामी गुरुले दिनुभएको धर्मदेशना र उपदेशलाई राम्रो ध्यान दिएर सुनौँ, मनन गरौँ र अगर त्यति सुन्नुभयो भने अनि हामीलाई साँच्चै नै आशीर्वाद प्राप्त हुन्छ, शिक्षा प्राप्त हुन्छ। यति कुरा यहाँहरू समक्ष राख्दै समयको पाबन्दी छ, गुरुको जीवनीको बारेमा यति कुरा यहाँहरू समक्ष राख्ने अनुमति राख्दै मेरो भनाइलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। धन्यवाद।
So before you receive the empowerment, you should know who is going to give you the empowerment. And we mostly this first time to see His Holiness Gyalwang Khandro Rinpoche. So I will take a few minutes to give the brief introduction about the Rinpoche's life and each of the reincarnations. I will do my best. Even within these few minutes, I cannot completely to describe how great he is, but I will do my best. Yeah. 在这个白玉派当中啊，历代的这个贝诺法王、噶玛古钦仁波切、香康法王，还有木桑古钦，像这些都作为白玉派历代的这个法主啊。然后他追随过多智钦仁波切，还有乌莱亚尊者，他是当年那个巴珠仁好菩萨，和那个利女功德王，他带到白玉派与蒋钦在学习的时候找到方讲方后，波罗提在那个时代呢，他代表白玉派来进行了整个立女运动，所以他接受了整个藏传佛教的那些灌顶、口传，还有窍诀。Also the Guhya Karpa and so many different traditions. And the Drukpa Penor Rinpoche also with his heart son includes Gyangkhang Rinpoche, instructs His Holiness Khandro Menso Rinpoche in the Namdroling Monastery and give the name as Mid Liberation Lotus. Because at that moment in Tibet, we are rarely, rarely to find the complete tradition during the black time. Yeah? And Drukpa Penor Rinpoche, also Gyangkhang Rinpoche, also Khenpo Jigme Phuntsok, all.
Jaza le nam trashi parge ju jangchu sem gela cha za lo rinchen do cho trashi serge nyang de jong bom sa ye hong kama nyen zha dong dang bom so bal be wo me no gya sen wang gyo ro kor lo de rinchen da ye ge cha sen chen chu de gya wa shu jin ge ge ma ge so ngo chen be bal ben ben da she la mo ge la cha za lo cang ba chen bo le jong se men bo me dong den dong gyal bo yu go ro song ba ge bo dong lo wa me me za nam de se de la ze kor lo dan dri sho la lan dong tong dor je pe wa ra de chu den gya zen zen sa so ne so ge le zha le san den yi shen ta shi de le bung sang song ba yi sho ur gen yu ge no jang zang le ma ge sar dong bo yang zen cho ge ngui zhu nyen be ma jong ne shi song zhan kor do kang zhu ge ge ji song da zhu ge jin ge la cher shi song so gu ru be ma si de hong ur gen yu ge no jang zang le ma ge sar dong bo yang zen cho ge ngui zhu nyen be ma jong ne shi song zhan kor do kang kor do kang zhu mang ben ga ge ge ji song ba zhu ge jin ge la cher shi song gu ru be ma si de hong sang ge chu dang zo ge chu nam la chang chu bar do da ne yam song da ge jin so ge be se nam ge zhe la ben je sang ge zhu ba ra sho sang ge chu dang zo ge chu nam chang chu bar do da ne gyab song chen da ge jin so ge be se nam zhe la ben je sang ge zhu ba ra sho sang ge chu dang zo ge chu nam chang chu bar do da ne gyab song je sang ge zhu ba ra sho sem chen tam je de wa dan de be gyu dung la dung ge gyu dang zhal ba ra gyu che dung la me be de wa dam ba me zha ba ra gyu che nye re nam ra yen be zi she yi do hong wa sem ge me kyam ba ra gyu ro om sarva be bo ra bo sura sura avara daya avara daya ho vajra sabharana kam soha vanda gata mayu vishu mukam savanda kam gate sabar ema gagana kam soha namo savanda gata mayu Chomden korje mender she song so che lam kun ye wang.
མཆོད་པའི་གནས་འདིར་གཤེགས་སུ། བཅོམ་ལྡན་འདིར་ནི་བྱམས་པ་ལས་བདག་ཅག་སྒྲ་མི་སྙན་གྱི་བདག་རིན་པོ་ཆེ་རི་བོ་དཔལ་སངས་རྒྱས་ཞིང་གདུལ་བྱ་ཡི་འབངས་མ་འབུམ་པ་ཡི་ལོ་ཏོག་འཁོར་ལོ་རིན་པོ་ཆེ་ནོར་བུ་རིན་པོ་ཆེ་བཙུན་མོ་རིན་པོ་ཆེ་བློན་པོ་རིན་པོ་ཆེ་གླང་པོ་རིན་པོ་ཆེ་རྟ་མཆོག་རིན་པོ་ཆེ་མ་མོ་རིན་པོ་ཆེ་གཏེར་ཆེན་པོ་ཡི་བུམ་པ་སྒེག་པ་མ་ཕྲེང་བ་མ་གླུ་མ་གར་མ་མེ་ཏོག་མ་བདུག་སྤོས་མ་སྣང་གསལ་མ་ལེགས་ཆ་མ་ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་མདོག་ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་ལྷ་དང་མི་ཡི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་འདི་ཉིད་རྩ་གི་སྡིག་པ་བདག་གིས་བགྱིས་པ་ཅི་མཆིས་པ། དེ་དག་ཐམས་ཅད་བདག་གིས་སོ་སོར། ཕྱོགས་བཅུའི་རྒྱལ་བ་ཀུན་དང་སངས་རྒྱས་སྲས། རང་རྒྱལ་རྣམས་དང་མི་སློབ་དང་མི་སློབ། འགྲོ་བ་ཀུན་གྱི་བསོད་ནམས་གང་ལ་ཡང་། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་ཡི་རང་། གང་ན་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་སྒྲོན་མ་རྣམས། བྱང་ཆུབ་རིམ་པར་སངས་རྒྱས་མ་ཆགས། མགོན་པོ་དེ་དག་བདག་གིས་ཐམས་ཅད་ལ། འཁོར་ལོ་བླ་ན་མེད་པ་བསྐོར་བ། མྱ་ངན་བདག་གིས་ཅི་བསམ་པ་ཐམས་ཅད་རྫོགས། བྱང་ཆུབ་ཕྱིར་བསྔོ་འོ། ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཐམས་ཅད་ས་བཅུ་ལ། ཆོས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཡི་ཚོགས་ལ་དེ་བཞིན་སྐྱབས་སུ་མཆི། ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་བྱང་ཆུབ་ཏུ་རིམ་བཞིན་གནས་པ། དེ་བཞིན་འགྲོ་ལ་ཕན་དོན་དུ། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱི་ཞིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བྱང་ཆུབ་སྙིང་པོ་མཆིས་ཀྱི་བར། སངས་རྒྱས་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། བྱང་ཆུབ་ཏུ་ནི་བསྐྱེད་པ་དང་། བྱང་ཆུབ་སེམས་དཔའི་བསླབ་པ་འདི་དག་རིམ་བཞིན། མི་ཡི་སྲིད་པ་ལེགས་པར། དེ་རིང་སངས་རྒྱས་རིགས་སུ་སྐྱེས། སངས་རྒྱས་སྲས་སུ་བདག་གྱུར་ཏོ། བདག་ནི་དང་པོ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་བྱེད་ཅིང་། ཚུལ་ཁྲིམས་སྤྱོད་པ་དྲི་མེད་ཡང་དག་རྟག་ཏུ་མ་ཉམས་སྐྱོན་མེད་སྤྱོད་པར་ཤོག། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། བྱིན་རླབས་རྩ་བ་ཨོ་རྒྱན་རིན་པོ་འབྲི་གུང་པདྨ་འབྱུང་གནས་སྤྲུལ་པའི་དྲིན་ཅན་